सम्पूर्ण कोरियन भाषा अध्ययन गरिरहनु भएको र एक्जामको प्रक्रियामा बसिरहनु भएका तमाम कोरियन भाषा पारखी मित्रहरूमा र यस नेपालको उत्कृष्ट गोल्डन फ्युचरको तर्फबाट म रुद्रबहादुर फयाल नमस्ते अन्यसी। इक्जामको पर्खाइमा बसिरहनु भएको छ, इक्जाम आइरहेको छ सबै विद्यार्थीहरूलाई र एचआरडीले वेबसाइटमा चाहिँ नयाँ प्याटर्न चेन्ज भयो भनेर विद्यार्थीहरूलाई ट्वाक्क एकचोटि भ्रममा पारेको छ, हो कि होइन भन्नुहोस् त? तर तपाईँहरू आत्तिनु पर्ने जरुरी छैन, झनै सजिलो क्वेसनहरू आएको छ। ओके, हेरौँ के रहेछ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यहाँहरूले चाहिँ, अब हेर्नु त, थाम खुरिमुल फोगो मान्नुन मुन्जाङोल खुरुसिप्स्यो। मुन्जाङ भनेको वाक्य, तलको चित्र हेरेर चाहिँ मिल्ने वाक्य छान्नुहोस् भनेको छ। यो एउटा चाहिँ सोफा हो, यो एउटा के हो त? सोफा। हामी यसमा टक्क बस्ने गर्छौँ होइन त। एक नम्बर भन्छ इल्बन छिम्दे निदा खाट पलङहरू भयो, ओजाङ निदा कपडा राख्ने दराज भयो, सोफा निदा सोफा यसैलाई भन्छौँ हामी। अर्को छ सिकठाक निदा भनेको खाना खाने टेबल अथवा डाइनिङ टेबल। त्यस कारणले गर्दा यो एउटा के हो त? सोफा। भनेपछि छङ्दाबन साम्बन निदा। सजिलो छैन त, ट्वाक्कै ठोक्नुपर्छ है 40। यसै गरी तपाईहरुलाई अर्को क्वेसन मैले यहाँ देखाइरहेको छु धेरै विद्यार्थीहरूलाई। अर्को चित्र हेर्न सक्नुहुन्छ। यो मान्छेले के गरिरहेको छ भन्दा फाबुल मक्को स्मिता, यसले भात खाइरहेको छ, भात खाएको हो त यो? होइन है त। दुईमा भनेछ छेगुल इक्को स्मिता, किताब पढिरहेको छ, लगभग मिल्यो पनि होइन। अर्को छ मुरुल मासिको स्मिता, पानी पिइरहेको छ, पानी पिएको छ त? छैन। ओके, सिनमरुल फोगो स्मिता, पत्रिका पढिरहेको छ, हो त। त्यस कारणले गर्दा हामीले ट्वाक्कै यसले के गरिरहेको छ? किताब पढिरहेछ। क्वेसन गाह्रो छैन नि, बुझ्नुभयो नि, त्यही भएर आत्तिनु पर्दैन है तपाईँहरू। राम्रोसँग तयारी गर्ने, ढुक्क 40 ल्याउने। अर्को हामी यसै गरी हेर्छौँ। यसै गरी तपाईँले अर्को हेर्न सक्नुहुन्छ। ओके, त्यसै गरी 6 नम्बर छ फिनखाने थुराकाल खाजङ आल्माजुन गसुल खुरुसिप्सु। खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने उपयुक्त कुरा छान्नुहोस् भनेको हो। हामीले के कुरा बुझ्नु पर्यो भने सुजी आनु मूलगनुल भनेको छ। अलि राम्रोसँग हेर्नु होला। हेर्नु त, सुजी आनु मूलगनुल भनेको प्रयोग नगरेको सामान चाहिँ थुङ्गे स मार्फत सागो फाल भनेको किनेर बेच्ने। हेर्नुहोस् है, हामीले के बुझ्नु पर्यो भने सादा भनेको किन्नु, अनि भिएसटी प्लस गो भनेको हेर, अनि फाल्दा भनेको चाहिँ हामी के भयो त? फाल्दा भनेको बेच्नु, जसलाई चाहिँ सागो फाल भनेको छ। सागो फाल भनेको किनेर बेच्न सकिन्छ भनेको छ। भनेको अब राम्रोसँग हेर्नुहोस् है यहाँहरूले, सुजी आनन्द मुर्गनन प्रयोग नगर्ने सामान चाहिँ दगदर थुङ्गेसा मार्फत सागो फाल्सो सिमता किनेर बेच्न सकिन्छ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने हारिने हिंसा भनेको डिस्काउन्ट गर्ने मेलाहरू भयो, छुट गर्ने डिस्काउन्ट गर्ने मेला पर्वहरू भयो, अर्को कार्यक्रम। अनि थेङ माथु भनेको ठुलो खालका माटोहरू भयो, छुङ्गो खरे भनेको सेकेन्ड ह्यान्ड कारोबार गर्ने संस्था भनेर बुझ्नु पर्यो है त। कारोबार गर्ने भनेको छुङ्गो खरे भन्ने बित्तिकै यो कपडाहरू चाहिँ मैले लगाएर केही समय बेचेर फेरि त्यो ठाउँबाट चाहिँ किनबेच गर्न मिल्छ कोरियामा हो। त्यस कारणले गर्दा छुङ्गो खरे भनेको सेकेन्ड ह्यान्ड कारोबार गर्ने संस्थामा चाहिँ मार्फत चाहिँ त्यसलाई किनेर बेच्न सकिन्छ भनेको छ। छुमाल थुक्का भनेको चाहिँ छुमाल भनेको सप्तान्त विशेष भनेको छ। त्यस कारणले गर्दा अब गाह्रो आउँछ त छैन नि, ट्वाक्क ठोक्नु पर्दैन हामीले अबदेखि। ओके, यसै गरी तपाईँलाई अर्को देखाउँछु है त। यो सबै नयाँ प्याटर्न चेन्ज भएको क्वेसन है तपाईँहरूलाई। यसै गरी हेर्न सक्नुहुन्छ, इसाल छिबुन बसाइ सर्नेवाला घर चाहिँ खुवारेको भनेको चाहिँ हामीले त्यसलाई खोज्ने विचार, र्याको र्याको भनेको ने विचार भनेपछि अब खासुमिँदा गए। अब तपाईँले बुझ्नु पर्यो घर अथवा कोठा खोज्नु पर्यो भने तपाईँ कहाँ जानुहुन्छ त? सिधै तपाईँ फुदोङसान भन्ने ठाउँमा जानुहुन्छ। फुदोङसानको काम के भन्दा घर जग्गा लेनदेन गर्छ यसले, घर कोठा खोजिदिन्छ तपाईँलाई, घर खोजिदिने काम कसले गर्छ भन्दा फुदोङसानले गर्छ। त्यस कारणले गर्दा इसाल छिबुन बसाइ सर्ने घर चाहिँ खुवारेको खोज्ने विचार गरेको थिएँ, फुदोङसाने खास छ। त्यसकारण चाहिँ बसाइ सर्ने विचार गरेको थिएँ, बसाइ सर्ने विचार गरेपछि कहाँ जानु पर्यो त? घरहरू खोज्न कोठा खोज्नलाई फुदोङसान भन्ने ठाउँमा जानुपर्छ हो। त्यस कारणले गर्दा यो ट्वाक्क छ। अब तपाईँ हेर्नुहोस् त, ठेङ्गीजाङ भनेको खेल मैदानमा गएर हुन्छ त? हुँदैन नि। अर्को खनगन्जी भनेको छ, खनगन्जी भनेको पर्यटक स्थलहरू त्यहाँ गएर हुन्छ त? हुँदैन। फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर मिल्छ त? मिल्दैन। त्यही भएर घर जग्गा कोठा खोजिदिने काम कसले गर्छ भन्दा फुदोङसान भन्नेले गर्छ। ओके, ट्वाक्क धेरै सजिलो छ है, सबले 40 ल्याउनुपर्छ है योचोटि। अर्को देखाउँछु यहाँहरूलाई फेरि यसै गरी हेर्नुहोस्, खोसोक बसै भनेको चाहिँ खोसोक बस भनेको सुपर बस, एक्सप्रेस बस हो।
खोसोक बस भनेको सुपर बस, एक्सप्रेस बस चाहिँ, अनि छुयो भनेको मुख्य, नोसन्दोरी भनेको चाहिँ मुख्य त्यसका रुटहरू है, जहाँ चाहिँ रुट भन्छ यसलाई, रुटहरू चाहिँ सीमा सिगान भनेको रातको समयमा पनि भनेको सुपर बस चाहिँ मुख्य रुटहरू, सुपर बसहरू चाहिँ त्यसका मुख्य रुटहरू चाहिँ अथवा त्यसमा चाहिँ रातको समय पनि अब के हुन्छ त सिधै मिलाएको छ त। किताबमा हामीले 12 लेसनमा पढाएको छौँ होइन त, ट्वाक्कै छ नि त्यहाँ, त्यस कारणले गर्दा उन्ने हामी भनेको सञ्चालन हुन्छ। भनेको सुपर बस चाहिँ प्राय मुख्य गरी त्यसका रुटहरू चाहिँ रातको समय पनि सञ्चालन हुन्छ भनेको छ। उन्जन आमिदा ड्राइभिङ गर्छ भने मिल्छ त? मिल्दैन। उन्दोङ आमिदा व्यायाम गर्छ हुन्छ त? हुँदैन। उन्मान आमिदा ओसार पसार हुन्छ त? हुँदैन। त्यही भएर हेर्नुहोस् त क्वेसन धेरै सजिलो आएको छ, तपाईँहरू नआत्तिकन राम्रोसँग अध्ययन गर्नुहोला। ओके, यसै गरी तपाईँलाई म अर्को दिन्छु है त। ओके, सकिन लागेको छ यहाँहरूलाई। इन्टरनेट भनेको छ इन्टरनेट भनेको इन्टरनेट मार्फत अथवा इन्टरनेटद्वारा चाहिँ उन्नयन भनेको ब्याङ्कको अमरोल कामलाई चाहिँ फलुन भनेको काम गर्ने, खोदा भनेको चाहिँ हेर्ने हुँदैन काम गर्ने, सानगरी मान्छेहरू चाहिँ चमचम चम डट डट नोरनागो सीमिता वृद्धि भइरहेको छ। भनेको इन्टरनेट मार्फत ब्याङ्कमा काम गर्ने मान्छेहरू चाहिँ वृद्धि हुँदै गएको छ। भनेपछि यो भनेको छ क्षमता भनेको क्रमशः, क्रमशः यो चाहिँ के हो भन्दा चाहिँ यो है अलुन भनेको छिटो तुरुन्तै भने जस्तो हो, हाङसाङ भनेको सधैँ, मल्ली भनेको टाढा। अब भन्नुहोस् त कुन मिल्छ? त्यही भएर चाहिँ क्रमशः बढ्दै गएको छ। गाह्रो रहेछ त। इन्टरनेट मार्फत चाहिँ ब्याङ्कको काम गर्ने मान्छे चाहिँ क्रमशः रूपमा चाहिँ बढ्दै गएको छ। अब गाह्रो भन्न मिल्छ यसलाई? मिल्दैन नि, ट्वाक्कै ठोक्नुपर्छ हामीले हो। अब यहाँहरूलाई एउटा अर्को दिन्छ है त, छोटो रूपमा हेर्नु। थमखुइलीको नेउगा खातुन गसुल खुरुसिप्स्यु भनेको छ। हेर्नुहोस् है, आफाथुइना अपार्टमेन्ट, ओन रुम भनेको चाहिँ ओन रुम अथवा सिङ्गल रुम, खाथुन जस्ता खोथुङ भन्छ, खोङथुङ भनेको चाहिँ एउटा सार्वजनिक छुतेकेस भनेको निवासिना भनेको ठुला खालका है त, ठुला खालका चाहिँ छुतेकेस निवासमा युवसेगे भनेको चाहिँ छिमेकीहरू है, छिमेकीहरूलाई चाहिँ फेरो छुजी आन्दोलक भनेको चाहिँ बाधा अथवा पीडा अथवा बाधा नदिने गरी छोइ हामीलाई भनेको सावधान हुनुपर्छ। भनेपछि हामीले के बुझ्नु पर्ने, कोरियामा बस्दा, अपार्टमेन्टमा बस्दा होस्, ओन्नुमा बस्दा होस् जस्ता कुरा चाहिँ सार्वजनिक निवासहरूमा चाहिँ छिमेकीहरूलाई बाधा दिने काम चाहिँ गर्यो दिने खालको के हो त नदिने गरी सावधान हुनुपर्छ, बाधा नदिने गरी सावधान हुनुपर्छ। छिबानेस घरभित्र तेजी मालगो नदौडिकन, नुजुन फामिना अबेर रातसम्म, इरन भनेको चाहिँ छिटो आछिमे बिहान एकदमै बिहान बिहानै, अनि बिहान बिहानै चाहिँ सेथागिरुल भनेको लुगा धुने मेसिनलाई चाहिँ साइन हेर्छ भनेको चाहिँ प्रयोग गर्नु भने चाहिँ आन्तमिता प्रयोग गर्यो भनेको हामीले के बुझ्नु पर्यो भने रातको समयमा चाहिँ छिमेकीहरूलाई डिस्टर्ब गर्ने, बाधा गर्ने, दौडिने अनि बिहान चाँडै उठेर मेसिनहरू वासिङ मेसिनहरू चलाउने कारण गर्यो भने चाहिँ हुँदैन। खुन सोरियो ठुलो आवाजले चाहिँ उमागुल भनेको चाहिँ उमागुल थुरसदो आन्थमिता ठुलो स्वरले सङ्गीत सुन्ने पनि गर्यो भने हुँदैन। वाजाङसी रेस शौचालयमा चाहिँ थाम्बेरुल भनेको चुरोट चाहिँ फ्युम्यान भनेको चुरोट पियो भने, अनि यङ्गिगा भनेको चाहिँ धुवाँ, धुवाँ चाहिँ है, योस भनेको चाहिँ यो छिबुरो भनेको छिमेकीको घरमा चाहिँ थुरो खालसुई सुनेका भित्र पस्न सक्ने भएकाले थुक्की विशेष गरी चाहिँ छुसिमी हाम्रो हेर्नुहोस् त। भनेको हामीले के कुरा बुझ्नु पर्यो भने विशेष गरी कोरियामा रहँदाखेरि चाहिँ हामीले जुनसुकै अपार्टमा बस्दा होस्, अनुरूपमा बस्दा होस्, सार्वजनिक निवासहरूमा बस्दाखेरि चाहिँ छिमेकीहरूलाई बाधा नदिने गरी होसियार हुनुपर्छ र घरभित्र चाहिँ दौडने अनि अबेर रातमा चाहिँ अथवा बिहानैको झिसमिसे उज्यालो बिहान चाहिँ वासिङ मेसिन प्रयोग गर्यो भने हुँदैन र ठुलो स्वरले सङ्गीत सुन्ने भने हुँदैन र वाजाङशिलमा चुरोट पिएर त्यसको धुवाहरू चाहिँ छिमेकीको घरभित्र जान सक्ने भएकाले विशेष गरी होसियार हुनुपर्छ। अब गाह्रो भन्ने त यसलाई यो त हामीले किताबमा पढिरहेको, त्यसबारे तपाईँले बढी चाहिँ किताब पढेर अनि थेवा तपाईँको मुन्वा र तपाईँको चाहिँ अवयवहरूलाई बढी फोकस गर्नुहोला। अब हेर्नु त यो कुन मिल्छ त तपाईँ सिधै हामी जान सक्छौँ। थारुन छारम छारुन सिगानेनुन सेतागिरुल यो मूल थिए हामीदा भनेपछि तपाईँलाई यसै गरी सक्नुहुन्छ। मैले आज तपाईँलाई क्वेसन बढी फोकस गरेर देखाइरहेको छु है। अर्को क्वेसन तपाईँलाई म देखाउँदैछु।
अनि अर्को क्वेसन हेर्न सक्नुहुन्छ यहाँ, हेर्नु त 21मा हामीले पढेकै हो, यसमा कुनै कुरो छैन, तपाईँले देखिरहनुहुन्छ। अर्को नै तपाईँहरूले चित्र देखिरहनु भएको छ, यो नि हामीले गरेकै प्याटर्न हो हैन, यो पनि प्याटर्न हामीले गरेकै हो, देख्न सक्नुहुन्छ यहाँहरूले। यो नि प्याटर्न हामीले गरिरहेको हो, यो पनि हामीले गरिरहेको हो, तपाईँहरूले देखिरहनु भएको छ। अनि यो प्याटर्न नै हामीले गरिरहेको प्याटर्न हो, यो नि प्याटर्न हामीले गरिरहेका छौँ। अब देख्न सक्नुहुन्छ यहाँनिर एउटा प्याटर्न आयो है त। यहाँ चाहिँ हेर्नुहोस् त चारवटा नम्बर मात्र छ। अब तपाईँहरूलाई यो क्वेसन चाहिँ मैले बढी देखाउँछु है, अलिकति चेन्ज भएको भनेको यो है, अहिले चेन्ज भएको प्याटर्न चाहिँ विशेष गरी हो। जस्तै यहाँनिर हेर्नुहोस् त चारवटा नम्बर छन् होइन त, टक्क हामीले एन्सर सिटमा यसरी लगाउने चारवटा गोला मात्र छन्। अब कसरी लगाउने त हेर्नुहोस् त, क्वेसन पनि छैन, अप्सन पनि छैन। कसरी लगाउने त भन्दा चाहिँ यसले क्वेसन पनि भन्छ, अप्सन पनि भन्छ। क्वेसन अनुसारको त्यसको सम्बन्धित कुरा के हो त्यसमा मिलाउनुपर्छ। जस्तै तपाईँले हेर्छ थाम थुत्को तलको कुरा सुनेर छिलमिने प्रश्नमा आलमाजन तेताबल खुरुसिप्सु भनेको छ। हामीले के बुझ्नु पर्यो भने जस्तै अब तपाईँले बुझ्नु पर्यो है त, यसरी क्वेसन भन्छ, इ रुम इ मुअस इम्निका, यसरी क्वेसन गरौँ। इरुमी मुअस इम्निका भनेर क्वेसन गर्नु पर्यो भने अब एक नम्बरमा भन्छ खुदुरुल सासयो भन्नु मिल्छ त? एकमा मिलेन है त। यान्तो इन्निदा भन्नु है त, अर्को दिनमा भनेछ। अनि फाबुल मगयो भन्नु हेर्नुहोस् है। अर्को चार भन्छ सिजाङे खायो भन्छ। अब भनेपछि अहिलेको प्याटर्नमा चाहिँ चेन्ज भएको प्याटर्न चाहिँ के हो भने योलाई बढी फोकस गर्नुपर्छ है तपाईँहरू। यहाँ त तपाईँहरूलाई फेरि पनि भने मैले चारवटा नम्बर मात्र छ, तर हेर्नु त क्वेसन पनि छैन, अप्सन पनि छैन। यस्तो अवस्थामा क्वेसन पनि उसैले भन्छ, क्वेसन अनुसारको हामीले एन्सर खोज्नु पर्यो। त्यसकारण मैले एउटा फर इक्जाम्पल मात्र लेखेको है तपाईँलाई। इरोमी मसिन्निका भनौँ, नाम के हो भनेको छ भने खुद्रुल सासय मिल्छ त, अनि यान्तो इन्निदा भनेको यान्तो हो भन्ने आयो, मिल्यो? मिल्यो नि है। अनि फाबुल मगयो मिल्छ त? मिल्दैन। सिजाङे खायो मिल्छ त? मिल्दैन। यो कुरा चाहिँ तपाईँले हो भन्ने छ भने हो पनि खोज्न सकिन्छ, त्यहाँमाथि नाम खोज्न सकिन्छ। त्यसकारण अरू क्वेसन यसै गरी आउँछ, तपाईँ नआत्तिकन यो पटकको एक्जाममा यहाँहरूले 40मा 40 ल्याउनुहुन्छ भन्ने कामना गरेको छु। यस अवसरमा नेपालको उत्कृष्ट गोल्डन फ्युचरले सम्पूर्ण कोरियन भाषा अध्ययन गरिरहनु भएको र इक्जामको पर्खाइमा बस्नुभएका विद्यार्थीहरूलाई 120वटा युबिटी ट्याप इक्जाम निशुल्क लिएर आएका छौँ। तपाईँहरूले यस ठाउँमा आएर निशुल्क इक्जाम दिन सक्नुहुन्छ, ट्यापमा दिए पनि निशुल्क पाउन सक्नुहुन्छ र तपाईँहरूले घरमा गएर गर्छु भन्दा पनि निशुल्क पाउनुहुन्छ। तपाईँले कहीँ गएर भत्ता लिनु पर्दैन, इक्जाम कहाँ गर्ने भनेर समस्या लिनु पर्दैन। ओके, खामसाहम्निदा, फेरि भेटौँला।